हामीलाई आज यो मण्डला थिएटरमा मिलारेपाको जीवनी एउटा दर्शनको लागि यो नाटक मैले हेर्न पाएको छु। मलाई यो नाटकबाट धेरै प्रभावित भयो, किनकि यसमा अब जीवनीको विषयमा चाहिँ एकदम स्पष्ट रूपमा चाहिँ प्रस्तुत गर्नुभएको छ र साथसाथै त्यहाँ भएको केही अब दोहा गीतहरूको एउटा धुन शब्द यिनीहरू चाहिँ एकदम मन पर्यो। अनि नाटक गर्ने अब कलाकारहरूको एउटा त्यो अनुनय अथवा एउटा त्यो एपियरेन्सेस, एक्सन, एक्टिङ चाहिँ एकदम राम्रो, एउटा नेचुरल जस्तै लाग्ने एकदम राम्रो छ। अनि धेरै राम्रो छ यो कथा पनि एकदम मिलारेपाको आफ्नै जीवनीसँग एकदम म्याल खाने टाइपको एउटा कथा रहेछ। त्यसो हुँदाखेरि मलाई धेरै खुसी लाग्यो। अनि यहाँहरू पनि सबैलाई यो अवश्य नै हेर्नुहोला। अनि यसबाट चाहिँ नि तपाईँहरूले धेरै धर्म सम्बन्धी ज्ञानहरू प्राप्त हुनेछ र साथसाथै तपाईँहरूले एउटा मनोरञ्जन पनि हुनेछ। अनि यसको पनि एउटा पहिलेको 1000 वर्ष पहिलाको त्यति बेलाको गुरुहरूको जीवनी, त्यति बेलाको साधारण मान्छेहरूको जीवनी सबै त्यसमा दर्शाउने छ। अनि त्यो एकदम एउटा उदाहरणीय एउटा राम्रो चाहिँ नि मैले देख्यो। अवश्य नै हेर्नुहोला। धन्यवाद।
सम्पूर्णमा नमस्कार छ। आज चाहिँ हामी यहाँ मण्डला थिएटरमा छौँ अनि हामीले चाहिँ मिलारेपाको बायोग्राफी चाहिँ हामीले हेरिसक्यौँ। अनि उहाँको यो बायोग्राफीबाट चाहिँ हामीले धेरै चिजहरू सिक्ने मौका पाउनेछौँ। अनि हामीले त धेरै चिज सिक्यौँ। अनि उहाँको जीवन कसरी भयो, के उहाँले चाहिँ अब इन्लाइटमेन्ट पाउनलाई के दुख सङ्घर्ष गर्नुभयो, उहाँले हामीलाई के लेसन छोडेर जानुभयो भनेर चाहिँ यो सबै चाहिँ यो ड्रामामा छ। त्यही कारणले चाहिँ हामीलाई चाहिँ यो एकदमै मन छोएको छ, तपाईँहरूको पनि मन छुनेछ भनेर हामीले आशा गरेको छौँ। तपाईँहरूले चाहिँ मण्डला थिएटरमा चाहिँ नोभेम्बर 4 देखि डिसेम्बर 7 सम्म चाहिँ हरेक साँझ 5:30 मा चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँहरूले टिकट लिएर जुन हामीले एक्सपिरियन्स लग्यौँ, तपाईँहरूले पनि त्यो एक्सपिरियन्स लिनुहोस् भनेर चाहिँ हामी त्यही भन्न चाहन्छौँ। शनिबार 1 बजे पनि। अनि यसमा चाहिँ हरेक हाम्रो एक्टर्स भयो, उहाँहरूले चाहिँ एकदमै राम्रो भूमिका निर्वाह गर्नुभएको छ। तपाईँहरूलाई एक सेकेन्ड पनि लाग्दैन कि तपाईँहरूले केही अर्कै हेरिरहनु भएको छ भनेर। तपाईँहरूले एकचोटि डुब्नुभयो भने चाहिँ तपाईँहरूलाई साँच्चीकै मिलारेपा नै हेरेको जस्तो फिल हुन्छ। त्यही कारण तपाईँहरूले पनि यो एक्सपिरियन्स चाहिँ नछुटाउनुहोस् र मिलारेपा हेर्नको लागि मण्डला थिएटरमा नोभेम्बर 4 देखि डिसेम्बर 7 मा चाहिँ हरेक साँझ 5:30 मा आउन सक्नुहुन्छ। तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवार आएर एक्सपिरियन्स लिन सक्नुहुन्छ। अनि स्याटरडे चाहिँ 1 बजे आउन सक्नुहुन्छ। नमस्ते।
हजुरलाई कस्तो लाग्यो नाटक चाहिँ?
मिलारेपा नाटक वास्तवमै मिलारेपाको जीवनी नै मान्छेहरूको लागि प्रेरणाको स्रोत हो। मलाई चाहिँ के लाग्छ भने मिलारेपाको जीवनी भनेको चाहिँ प्रतिशोध, पश्चाताप अनि प्रायश्चितको एउटा श्रृङ्खला हो। कोही एउटा व्यक्तिले आफ्नो जीवनमा जान अन्जानमा गरेका घटनाहरू र कुकर्महरूबाट मुक्त कसरी भइन्छ, मुक्ति कसरी पाइन्छ, यो पनि मुक्त, यो क्षमायोग्य हो त भन्ने कुरा चाहिँ हामीले मिलारेपाको एउटा टोटल जीवनी अध्ययन मात्र गर्यो भने पनि थाहा पाउन सकिन्छ भने यो मिलारेपा नाटकमा योभन्दा पनि अझ डिटेलमा हामीले चाहिँ मिलारेपाले आफ्नो जीवनमा कस्ता कस्ता कर्महरू गरे र त्यो आफूले जीवनमा गरेका कर्मको प्रायश्चित कसरी गरे र कसरी बोधिसत्वको मार्गमा गए भन्ने कुरा हामीले यो मिलारेपाको टोटल नाटक हेर्दाखेरि थाहा पाउन सक्छौँ। र यसको लागि चाहिँ तपाईँहरूले कार्तिक 18 गतेदेखि मण्डला थिएटरमा भव्य रूपमा प्रदर्शन हुँदैछ। बेलुका 5:30 बजेदेखि हरेक दिन सोमबार बाहेक प्रदर्शन हुँदैछ। कार्तिक 18 गतेदेखि मंसिर 21 गतेसम्म। अवश्य पनि यहाँहरूले आफू र आफ्ना सम्पूर्ण परिवारलाई लिएर आइदिनु होला र मिलारेपाको जीवनबाट एउटा जीवन दर्शनसँग जोडेका कुराहरू यहाँहरूले ज्ञानहरू आर्जन गर्न सक्नुहुनेछ भन्दै फेरि पनि अनुरोध गर्न चाहन्छु, आइदिनुहोस् र यो नाटकलाई हेरिदिनु होला। धन्यवाद।
हेलो नमस्ते टेस्टेलेख। यही कार्तिक 18 गतेदेखि मण्डला थिएटर थापा गाउँ बानेश्वरमा मिलारेपाको नाटक मञ्चन हुँदैछ। सबैजना हेर्न आउनुहोस् अनि टिकट खुलिसकेको छ, तपाईहरुले टिकट बुक गरेर हेर्नुहोला। जस्तै मिलारेपा के हो, मिलारेपालाई हामीले कसरी चाहिँ चिन्नु सकिन्छ भन्ने कुरालाई यो नाटक मार्फत देखाएको छ। विशेष गरी जेजुन मिलारेपा उहाँले धेरै पाप कर्महरू गरेर त्यो पापलाई उहाँले एउटा स्वीकार गरेर त्यो पश्चातापको एउटा भावनाबाट चाहिँ उहाँले चाहिँ आफ्नो पापहरूलाई प्रायश्चित गरेर एकैजनामा बुद्धत्व लाभ गर्ने त्यो चाहिँ अब यो नाटक मार्फत तपाईहरुले देख्न सक्नेछ। अब यो हामीले अहिले हेरिसकेको छ नाटक। यो नाटक हेर्दाखेरि एकदम इमोसनल पार्टहरू पनि छ यसमा। जस्तै मिलारेपाले कसरी चाहिँ अब बुद्धत्व लाभ गरेको रहेछ, आफ्नो अकुशल कर्मलाई कसरी त्यागेको रहेछ भन्ने कुराहरूलाई यसमा देखाएको छ। अब केही दिन मात्र बाँकी छ, तपाईहरु सबैजना हेर्न आउनुहोस्, मजाले नाटक हेर्नुहोस्, यही भन्न चाहन्छु। नमस्ते, टासी देलेक।
नमस्ते, टासी देलेक, म कर्म वाङछुक शेर्पा, म चाहिँ लेखक अनि अनुवादक र आज हामी यहाँ मण्डला थिएटरमा छौँ र मण्डला थिएटरमा चाहिँ हामीले तपाईँले जो पृष्ठभूमि देखिरहनु भएको छ मिलारेपाको नाटक मञ्चन हुन लागिरहेको छ कार्तिकको 18 गतेदेखि मङ्सिरको 21 गतेसम्म। र यसमा चाहिँ मिलारेपाको जीवनीलाई चित्रण गरिएको छ। यो मिलारेपाको जीवनीबाट चाहिँ हामीले कसरी बुद्ध धर्मलाई कसरी अभ्यास गर्ने, वज्रयानको प्र्याक्टिसलाई कसरी गर्ने र त्यसको माध्यमबाट चाहिँ हामीले कसरी बुद्धत्व लाभ गरिन्छ, कसरी हाम्रो पश्चातापको माध्यमबाट चाहिँ पाप शोधन गरेर बुद्धत्व लाभ गरिन्छ, ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने कुरा यसमा हरेक दृष्टिकोणबाट चाहिँ एकदम इमोसनल्ली अब नाटकीय ढङ्गमा भनौँ न होइन, यसरी प्रस्तुत गरिएको छ। यो बिल्कुलै मिलारेपाको नाटक चाहिँ योभन्दा अगाडि चाहिँ हामीले टिबेटनमा अथवा अन्य भाषाहरूमा हामीले हेर्दै आइरहेका थियौँ, हेरेको थियौँ र चाहिँ बिल्कुलै नेपाली भाषामा पहिलो पटक यो मिलारेपाको नाटक चाहिँ हामीले हेर्ने हामीलाई एउटा मौका जुरेको छ र यहाँहरू सबैजना पनि समय मिलाएर यहाँ मण्डला थिएटरमा आउनुहोला। कार्तिकको 18 गतेदेखि मङ्सिरको 21 गतेसम्म हरेक दिन हुनेछ, सोमबार बाहेक, र यहाँहरू सबै समय मिलाएर आउनुहोला। नमस्ते, टासी देलेक।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।